हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि आशिका राई कार्कीको युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि म चाहिँ घर लिपेर घरहरू पनि लिपिसकेको छु। आज चाहिँ बिश्वकर्मा पूजा कि के भन्नुभयो होइन, अनि त्यो पूजा गर्नलाई चाहिँ अब म फुलहरू उन्छु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला है त, अनि साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। यहाँ चाहिँ मम्मी जानुहुँदैछ किचनतिर, म चाहिँ यहाँ घरदेखि मासतिर आएको थिएँ। यहाँ चाहिँ हाम्रो किचन हो।
चिया हालेर खाऊ। आऊ म चाहिँ यहाँ पिठो मुछ्दैछु, एकछिन मुछिराख्नु पर्छ भनेर
हुन्छ मम्मी। मम्मीले चाहिँ यहाँ पिठो मुछ्नु हुँदैछ।
रोटी खाने भनेर बिश्वकर्मा पुजाको दिन गाडी पूजा गर्न जानुपर्छ नि अहिले एकछिन फेरि।
तुइँचो बेलेर हाल्दा नि हुन्छ होला।
खुइ खुइ बेल्ने त हो त, कस्तो गर्ने जस्तो लाग्यो तपाईँलाई?
अब चाहिँ म फुल टिप्न लागेको छु। अनि फुल टिपेर चाहिँ म उन्न थाल्छु। म चाहिँ यहाँनिर नै फुल टिप्न जाँदैछु। यही हो फुल चाहिँ, म यहाँ फुल टिपेर उन्नु पर्नेछ हो। लै लै। अब म चाहिँ फुल टिप्न थालेको छु। फुल टिपेर उन्नु छ, त्यसपछि गाडी देखाइदिनु छ। फुल पनि कोही त कुहिसकेछ। म चाहिँ यहाँ फुल टिप्दैछु। चाहिँ फुल यहाँ टिपिसकेको छु। अब चाहिँ म उन्न थाल्छु माला है त। अनि आज फुल चाहिँ यति मात्र भयो क्या, मैले जम्मै टिप्दा चाहिँ पुगेन भने चाहिँ के गर्नु। फुल चाहिँ मैले यहाँ राखिसकेको छु। अब चाहिँ म बुन्न थाल्छु, उन्न थाल्छु कि के भन्छ नि। अब चाहिँ म फुल उन्न थालेको छु है। फुलले चाहिँ फुलसँग पुग्दैन, नत्र म त सयपत्री फुलै लगाइदिन्छु। के गर्नु होइन र। है ममा, यो फुल फेरि कस्तो फरर फरर गरेको। फुल उन्दैछ यहाँ चाहिँ। मेरो चाहिँ आजको काम फुल उनाइ छ। एकछिनमा पूजा गर्नु जाने हो। अनि म चाहिँ किचन जाँदैछु। मम्मीले चाहिँ के गर्नुहुँदैछ हेरौँ है त। रोटीको बास्ना आइरहेछ त। चाहिँ किचन हो, किचनमा मम्मीले रोटी हाल्नु हुँदैछ।
रोटी पकाउँदैछु है, रोटी दुईवटा म्याउ गर्छ नि, रोटी खानु पऱ्यो नि।
रोटी मम्मीले पकाउनु भएको है।
फलफुल खाएर मात्रै त अगाइँदैन, हामी त गाउँमा त रोटी पकाउँदै खान्छौँ। त्यही हो। हाम्रो देवर साहेबको एउटा ट्र्याक्टर छ, पूजा गर्न जानु पऱ्यो। गाडी छ ट्र्याक्टर, ट्र्याक्टरलाई ट्र्याक्टरै भन्नु पऱ्यो। छोराछोरीले हेर्छन् नि त।
सक्यौ आशिका?
सकेको मम्मी, मैले त लामै छ।
लामै छ। पुग्छ।
चाहिँ किचनदेखि पनि निस्केर आइसकेको छु। मेरो अचम्म फुल सक्नु पऱ्यो है, उनी चाहिँ उनिसकेको छु, त्यसलाई गाँस्ने हो कि के गर्ने हो, भित्र राख्नु पऱ्यो नि। लु मैले चाहिँ सकेको छु। यो चाहिँ यत्रो बुनेको है मैले चाहिँ। ल अब चाहिँ म राख्छु फुल चाहिँ। मैले चाहिँ फुल उनिसकेको छु। अनि यहाँ चाहिँ कुकुरे, हाम्रो कुकुर चाहिँ अस्ति अङ्कलहरूकोमा बस्थ्यो नि त, अनि अहिले चाहिँ घर आएको छ। यो घर सम्झियो अहिले चाहिँ। अनि नत्र चाहिँ अस्तिसम्म अङ्कलहरूकोमा मासु भात खाँदै बसिरहेको थियो। यहाँ चाहिँ मम्मीले तयार गर्नुहुँदैछ उता लानको लागि। यहाँ चाहिँ सबै तयार हुन लागिसकेको छ।
के गर्नुपर्छ पर्दैन है त्यस्तो।
पर्दैन होला मम्मी।
म त थाहै बिर्सिएँ, सालै पछि गर्छु।
यहाँ चाहिँ मम्मी जानुहुँदैछ, हामी पनि जाँदैछौँ। म नि यहाँ चाहिँ पूजाको लागि सबै तयारी गरेर चलियो। अब बिश्वकर्मा पूजा गर्न हिँडिँदैछ हामी चाहिँ।
के बोलाउँथे? बोलाउनु पर्छ नि हो त, बोलाउनु।
हिँडिँदैछ सुइँका सुई, पेट दुखेर मेरो चाहिँ। गाउँघरतिरको बिश्वकर्मा पूजा चाहिँ यसरी मनाइन्छ। गाडी पनि ठ्याक्क अङ्कलले यहाँ धुनु हुँदै रहेछ। यहाँ चाहिँ बाबाहरू म जाँदैछौँ, अनि आन्टीहरू चाहिँ झरिसक्नु भएको छ। तलबाट भारत अङ्कल पनि आउनुभएछ। यहाँ चाहिँ यति जिमिसक्नु भएको छ, आन्टीहरू हुनुहुन्छ। एकदम रमाइलो छ यहाँ डाँडा चाहिँ। टक्क चाहिँ एउटा भलिबल खेल्ने ग्राउन्ड भए कस्तो हुन्थ्यो होला। यहाँ चाहिँ अङ्कलले गाडी ल्याउनु हुँदैछ, मम्मीहरू चाहिँ उभिराख्नु भएको छ, पूजाको तयारी गरिसक्नु भएको छ। हाम्रो गाउँघर चाहिँ यस्तो छ है साथीहरू।
रमाइलो डाँडा बस्यो पहिला रिबन बान्ने हो।
यहाँ चाहिँ तयार गर्नुहुँदैछ, अनि मामा र मम्मी चाहिँ गफ गर्नुहुँदैछ। यहाँ चाहिँ सबै तयार गर्नुहुँदैछ है, आन्टीहरू चाहिँ उभिरहनु भएको छ। अनि यहाँ चाहिँ अङ्कल बाबाहरू अनि तलको अङ्कलहरूले चाहिँ तयार गर्नुहुँदैछ। यहाँ चाहिँ सानी पनि आइपुग्नु भइसकेको छ।
तल च्याउ मैदा थियो नि, मैदा।
अब चाहिँ यहाँ गाडीलाई माला सुरु भयो।
ढोकामा लगाए जसरी लाउनु नि।
हो त्यो ऐनाको डन्ठी डन्ठीमा अल्झाउँदा भइहाल्छ त। हो क्या
यहाँ चाहिँ ओम लेख्नु
उ त्यो उसमा छ, हो त्यसमा
अम्लाले हुन्छ कसरी हुन्छ त्यहाँ?
खुनी फल्छ।
यहाँ पनि छ त, एउटा माथि एउटा तलमा राखिदिनु अगाडि।
यहाँ त पुगेन छ नि हाम्रो।
के पुगेन?
यहाँ चाहिँ कलशहरू राख्दै गरेको है।
रातो रहन्छ।
रातो छ त उति रातो।
खोइ
यहाँ छ रातो।
अब चाहिँ यहाँ पूजा सुरु भयो है, चढाउने ओर्ने।
मजाले लगाइदिनु नि, लोभ नगरिकन। हो त्यही पानी हाल्दा हुन्छ।
यहाँ नानीहरू चाहिँ खेलिरहेको छन् फेरि। ल पूजा, आजको बिश्वकर्मा पूजा। अङ्कलले पूजा गर्नुहुँदैछ।
अब हो त्योभित्र कि पैसा पनि त्यहीँ हालेर बोक्ने बेला छ।
विश्वकर्मा हालेको पैसा हो नि त।
पूजा गर्नु त्यो त त्यहीँ राख्नु न,
के हुँदैन, उहाँहरू पनि बिश्वकर्मा पूजा गरेर आउनुभएको है।
हामी नि हालिदिउँला नि हौ। त्यो त ठिकै राख्नु, पहिला यता पूजा गर्नु। कहाँ बन्द गरिराख्नु?
यहाँ चाहिँ पूजा भइरहेछ हाम्रो चाहिँ, एकदम राम्रोसँग पूजा मनाइरहेछौँ हामी चाहिँ।
ए बा पूजा गरेर आऊ,
यहाँ पूजा उता गरेर यस्तो तरिकाले गरिरहेछौँ, एकदम राम्रो भएको छ आजको पूजा चाहिँ गरिराख्नु भएको छ अङ्कलले चाहिँ। अङ्कल सबैजनाले, अङ्कलले मात्रै होइन, मम्मी सानीहरू सबै मिलेर हामीले चाहिँ पूजा गर्दैछौँ है।
हो त सिन्दुरहरू ल होला। यहाँ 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 यो भित्र यता दल्नु।
म भिडियो गर्छु आन्टी।
अब चाहिँ हो पुज्ने लास्टमा चाहिँ सकियो।
हाम्रो चाहिँ यहाँ पूजा हुँदैछ है, बिश्वकर्मा पुजाको चाहिँ के अरे बिश्वकर्मा पूजा। ल ल मैले पनि टाढैबाट भए पनि
पूजा गर्दै हिँड्ने,
ल
यसो पूजा गर्दै हिँड्ने क्या।
ल रोमन सर ठिक छ।
ल भयो भयो, अब अगाडि नजाउँ। ल त्यो भित्र चाहिँ अब हामी पनि फर्केर बस्नु पऱ्यो। बिश्वकर्मा बाबाले सबैले हेरिराख्नु।
यहाँ चाहिँ हेटौँको मान्छेहरू चाहिँ जाँदैछन्।
कान्छीलाई नि लगाइदिउँ न। खै म कान्छीलाई
सबैले लाउने हौ।
एकछिन भाग्नु।
यो रातो अनि
ऊ बुहारीलाई या बच्चाहरूलाई।
बच्चालाई नानीलाई लगाएको छैन। होइन होइन, 50 50को ल्याउनु न। एउटा 100को ल्याउनु।
यहाँ टिका चाहिँ लगाइसक्यो। अनि
ए फोटो खिचौँ न आज एउटा।
चेलीबेटीलाई चाहिँ टिका लाउनु पर्छ अरे।
अनि खै
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। अनि आजको हाम्रो बिश्वकर्मा पूजा चाहिँ एकदम राम्रो भएको छ र। ए ल,
तिनचोटि
विश्वकर्मा बाबा कि
यहाँ चाहिँ फोटो खिचिरहेको छौँ।
अलि ओह्रै आएर क्या अलि पहाड सबै देखिने गरी।
अब चाहिँ प्रसादहरू बाँड्न लागेको छौँ। यहाँ चाहिँ
हो त्यहाँ, हो त्यहाँ सुहाउँछ हो।
जय भनेको चाहिँ यो है।
लु
अहिले चाहिँ बन्न अनि औधी पर्छ भन्दै
फोटो चाहिँ खतरा खिचिरहेछौँ। सानीले खिच्नु हुँदैछ फोटो चाहिँ यहाँ।
आन्टी देऊ न मलाई
प्रसाद।
प्लेट त्यही हो।
प्लेट है कान्छी।
फेरि कुहिरेर चाहिँ ऊ खाएर प्लेट चाहिँ फाल्दैन नि।
यो त प्लेट, यो चाहिँ प्लेटैसँग खाने हो।
कुहिरेलाई रोटी र अचार दिएको अरे, अचार खाएर रोटी चाहिँ फाल्दैछ।
कसले
प्रसाद खाँदैछु आज बिश्वकर्मा पूजा। अनि यता गाडी पूजा गरियो। अनि यो नरिवल खाँदैछु।
प्लेट सम्झेर।
रोटीलाई प्लेट, यो चक्लेट हो। अनि यसलाई चाहिँ एप्पल भन्छ तपाईँको, हाम्रो नेपालीमा चाहिँ स्याउ हो।
कसले हो भनेको लियो अरे मन पऱ्यो।
यो चाहिँ केरा।
यो चाहिँ प्लेट हो।
सुरु गर्नु।
आउनुहोस् न,
मलाई चाहिँ अलिक
प्रसाद मिठो गरेर खानु भन्छ नि, त्यही भएर मिठो गरेर।
आफै रोज्न मिल्छ। दिनुहोस् त
प्लास्टिक छ यहाँ, रोमन प्लास्टिकमा हालिदिएको।
म चाहिँ केमा हाल्नु? प्लेटहरू
प्लेट यहाँ सानीले खानु हुँदैछ प्रसादहरू।
प्रसाद हेर्नु होला यहाँ।
माली भाउ
यहाँ चाहिँ प्रसाद खाइँदैछ है अहिले चाहिँ। मैले चाहिँ प्रसाद खाँदैछु आज बिश्वकर्मा पुजाको।
रोटी खाऊ न।
औ भारत दाइ खाँदैनन्, बढाउन देब्रे
यो चाहिँ के अरे सानी?
नरिवल।
नरिवल कोला।
आलु बढाउ। अहिले तातै छ क्या, घर लगाएर खानु पर्यो।
खाने होइन,
के खाने हो नि पर्छ
अर्को हातमा पनि छ, यो हातले अब खानु पर्छ नि उखल्ली।
यो भरतलाई घरमा प्रसाद।
चिनीको हो है फेरि यो मैला होइन।
यहाँ चाहिँ हामीले प्रसाद खाएर पनि बसिरहेछौँ, गफ गरिरहेछौँ।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियो तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।